नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, सायद विश्वमा नेपाल मात्रै त्यस्तो देश होला जुन देशलाई कृषि प्रधान भनिन्छ र कृषकलाई दुःखको च्याम्बरमा हालिन्छ। उनीहरूलाई उब्जनीका लागि प्रोत्साहन होइन, शास्ति दिइन्छ। हौसला होइन, हतोत्साहित बनाइन्छ। ऋण काटेर किसान बाली लगाउँछन्, सरकार बारीमै सुकाउन बाध्य बनाइदिन्छ। दुःखले केही फलाउँछन्, सरकार त्यसको मूल्य नै दिँदैन। र फेरि हाम्रा मन्त्रीहरू चाहिँ भन्छन् हाम्रो देश कृषि प्रधान देश हो। सायद यही भाषणले हुन सक्छ देशको कृषि क्षेत्रले गति समाउन नसकेको। सायद यही सरकारी रवैयाले हुन सक्छ उखु किसानले मुटुमा रगत जमाएर उब्जाएको बालीको मूल्य लिन सडक तताउनु परेको। विगत एक सातादेखि उखु किसानहरू आफूहरूले पाउनु पर्ने 3 अर्ब रुपैयाँ भुक्तानी माग्दै राजधानीमा आन्दोलन गरिराखेका छन्। उनीहरूको एउटै माग छ, हाम्रो पसिनाको मूल्य देऊ। आजको फोकस न्युज उनै उखु किसानहरूको पीडा र रमिते बनेको सरकारका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा उखुको भुक्तानी लिन ऋण काटेर राजधानी आएका किसानहरूको पीडा देखाउँदैछौँ, जो बरु मर्न तयार देखिन्छन् तर रित्तो हात घर फर्किन चाहँदैनन्। एक सातादेखि आन्दोलित उनीहरूको एउटै चिन्ता छ, अब घर फर्किँदा साहुलाई के दिने, परिवारलाई के खुवाउने।
माफ गर भगवान, किसान भएर जन्मेछु। चसक्क बिजाउने यो वाक्यसहितको पम्पलेट बोकेर विगत एक हप्तादेखि काठमाडौँको माइती घरमा उखु किसानहरू आन्दोलित छन्। करिब 3 वर्षदेखि उखुको पैसा नपाएपछि उनीहरू यतिखेर सरकारसँग आफूले पाउनुपर्ने पैसा माग्दै राजधानीमा प्रदर्शन गरिराखेका छन्। चिनी उद्योगी मात्रै होइन, सरकार नै बेइमान बनेपछि सर्लाहीका करिब 400-500 उखु किसान 10-12 दिन अघि राजधानी छिरेका थिए। त्यो पनि साउसँग 36% ब्याजमा ऋण काटेर।
दर्शकबिन, यतिखेर उखु किसानहरू आफ्नो खेतीको मूल्यको माग गर्दै राजधानीमा प्रदर्शन गरिराखेका छन्। आफूले गरेको श्रमको मूल्य पाउनुपर्ने भन्दै उनीहरू करिब एक सातादेखि माइतीघर मण्डलामा दिनहुँ जसो प्रदर्शन गरिराखेका छन् र यतिखेर माइतीघर मण्डलाबाट बानेश्वर जाने बाटोतर्फ यहाँ उखु किसानहरू आन्दोलित छन्। उनीहरूले 2073 सालदेखि नै आफूले पाउनुपर्ने पैसा नियमित रूपमा पाएका छैनन् र अहिलेसम्म करिब 3 अर्ब रुपैयाँ उनीहरूले पाउनुपर्ने रकम भएको छ।
ऋण लिएर आएको पैसा सकियो। यो अवधिमा न सरकारले उखु किसानको कुरा सुनेको छ, न अब उनीहरूको बस्ने खाने ठाउँको नै ठेगान छ। जसरी चिसो बढ्दै गएको छ, सरकारको व्यवस्था उसै गरी बढिराखेकै छ। यी हुन् सिसौटिया 10 सर्लाहीका रौदी महतो। उमेरले 3 बीस काटिसकेका छन्, तर यो चिसो उनी सरकारसँग न्याय माग्दै आफ्नो पसिनाको मूल्य खोज्दै करिब सातादेखि राजधानीमा आन्दोलित छन्। साउसँग 36%मा 4000 ऋण लिएर आएका उनीसँग त्यो पैसा पनि सकिसकेको छ, तर उखुको मूल्यको लडाईँ अझै सकिएको छैन। उखुको 4 लाख रुपियाँ नपाएका उनी अब घर नफर्किने मनस्थितिमा छन्। रौदी भन्छन्, बरु यही काठमाडौँमै मर्छु, तर घर फर्कन्न। रित्तो हात घर फर्किएर मैले के तिर्नु साउलाई, कसरी पालौँ परिवारलाई।
अब 15 दिन बित्यो, अब पैसा पनि सक्यो। पैसा सँगमा थियो मैले लजमा बस, 2 दिनपछि फर्कन्छु। अब त 2 दिन 15 बित्यो, अब त पैसा पनि छैन, खानको लागि पनि पैसा छैन।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब जहिलेसम्म आत्माको हत्या गर्छु यहीँ धरनामा। अब पैसा जहिलेसम्म दिँदै दिँदैन, जहिलेसम्म म काठमाडौँ जाँदैन घरमा, म यहीँ बसिरहन्छु, मरो जे पनि होस्। अब त 60 वर्षको उमेर भयो, बुढो भयो, अब त के भयो, मरे पनि राम्रो हुन्थ्यो। गाउँमा गएर साउमा मेरो पैसा दे, म गरिब मान्छे, पैसा दे, पैसा सँगमा छैन, म पैसा कहाँबाट दिउँ?
यी अर्का उखु किसान रामविलास महतो। सिसौटिया सर्लाहीका 60 वर्षीय उनी विगत 12 दिनदेखि आफ्नो पसिनाको मूल्य माग्दै राजधानीमा आन्दोलन गरिराखेका छन्। उनी पनि साउसँग 36% ब्याजमा 6000 पैसा ऋण काटेर काठमाडौँ आएका हुन्। 40 वर्षदेखि उखु खेती गर्दै आएका रामविलास ऋण र ज्याला गरेर 11 जनाको परिवार पालिराखेका छन्। अब सरकारले पैसा नदिए बाँच्नै नसक्ने अवस्था बनेको उनको गुनासो छ। रामविलास भन्छन्, यस्तो जाडो छ, सरकार यसैगरी बहिरो भइरहे सायद मर्न धेरै दिन बाँकी लाग्दैन होला।
अब हामीहरू आन्दोलनमा बस्छु, यहीँ बस्नमा पनि यहाँ केही खानको लागि अब पैसा लागेको थियो धनिकबाट, त्यो पनि सक्यो। अब कबारमा जाएर केटाहरू भरदिन कमाइन्छ अनि त्यो पैसा फेरि चावल किनेर हामीहरूलाई खियाउँछ। अबसम्म पैसा छैन, अब यहीँ बस्छु यहीँ मर्छु, अब के गर्ने पैसा नहुँदाखेरि।
कति पैसा लिएर तपाईँ काठमाडौँ छिर्नु भएको थियो?
6000 रुपियाँ धनिकसँग साहुसँग लिएर ब्याजमा 36% ब्याजमा।
यी अर्का किसान महाराज राई, उनी पनि करिब 10-12 दिनदेखि उखुको भुक्तानी माग्दै राजधानीमा आन्दोलन गर्दै आएका छन्। साउसँग ऋण काटेर आएका उनले विगत एक वर्ष यता बेचेको उखुको भुक्तानी करिब 1 लाख रुपियाँ पाएका छैनन्। यतिका दिनसम्म निरन्तर आन्दोलन गरिरहँदा समेत सरकारले सुनवाई नै नगरेकाले अब कहाँ जाने भन्ने अन्यलमा परेको उनी सुनाउँछन्। साथीहरूकोमा पालै पालो बस्दै आएका उनले उखुको मूल्य नपाएसम्म घर नफर्किने बताउँछन्।
अब हामीलाई त केही बुझाइकै रहेको छैन जे के गरौँ, कता जाउँ। अब यो माइती घरमा बसेर हामी आन्दोलन गर्यो 4 दिनसम्म, अब सरकारले सुनेन। अब हामी सोच्दा कि संसदमा चलौँ, अब यहाँसम्म त अब अवरोध भयो, जान दिन्न। तब यहीँसम्म हामी बसेका छौँ। अब सोचिरहेको छु कि अब के गरौँ, कता जाउँ, के गरौँ, यही सोचमा परेको छु, अलपत्रमा छु। यहाँ चाहिने 2 दिन कुनै साथीको पत्ता लगाएर कुन साथी कहाँ बसेला उहाँसम्म पुगेर बसिरहेको छु।
रामविलास, रौदी महतो, महाराज राई जस्तै अर्का पीडित उखु किसान हुन् सर्लाहीका बिन्देश्वर राई। 45 वर्षीय राईको पनि गुनासो अन्य उखु किसानको जस्तै छ। सरकार र चिनी उद्योगीबाट भुक्तानी नपाउँदा उनी ऋण काटेर छोराछोरी पढाउँदै र घर खर्च चलाउँदै आएका छन्। उखुको पैसा नपाए आफूसँग अब जान सक्ने अवस्था पनि छैन। उनी भन्छन्, साउले जति बेला पनि जसरी हुन्छ ऋण तिरिहाल भन्छन्, तर मसँग नभएको पैसा कसरी तिरौँ?
अब अथी तो ये अब कमती से कमती तो 200-300 जना होते, 200-250। अब तो बढ़ते जाइत है। अब पहले से तो 50-60 जना रही, अब दिन पर दिन तो 25-30 जना आते है रोज के रोज। अब ज़्यादा पीड़ित हो गए किसान लोग के तो देखै छी व्यापारी तरफ में मिल है जाके हला दिलै। अब 2-3 साल के किसान बाली ओकरा दिलै, कर्जा काट काट के कीन के बाल बच्चा के खियलै, पढ़लै लिखलै। अब 36% तो महाजन के ब्याज तीरे के पड़ैत है। महाजन तो मानैत न है, दूरा पर जाके धक्का देखबैत कि हमर तो पैसा कहीं से दा, खेत बेच के दा, चाहे लोन लेके दा, चाहे जहाँ से दा। अब हमनी सब तो यही में दे दिलियै 5 लाख 6 लाख एगो किसान के बाकी है।
यी त केही प्रतिनिधि पात्र मात्र हुन्। राजधानी आइपुगेका यी पीडित जस्तै हजारौं किसान छन् जो गुलियो उखुकै कारण टर्रो दुःख सहन बाध्य छन्। चिनी उद्योगी र सरकारको बेइमानीकै कारण साउसँग 36% दरले ऋण काटेर घर चलाउन विवश छन्। आफ्नो पसिनाको मूल्य नपाउँदा मर्नु न बाँच्नुको छटपट्टिमा गुज्रिराखेका छन्।
हो, यो तिनै किसानको पीडा हो जो किसान कृषि प्रधान देशमा बसेर कृषि कर्म गर्दै आएका छन्। कृषि प्रधान देशका यी किसानहरू प्रत्येक पाइलामा प्रत्येकबाट ठगिने गर्छन्। उखु किसानलाई उद्योगीले कसरी ठग्छन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा उखु किसानको आन्दोलन र उनीहरूले भोगेको पीडाका विषयमा चर्चा गरिराखेका छौँ। 3 अर्ब भुक्तानी लिन ऋण काटेर राजधानी आएका उखु किसानहरूलाई पाइलै पछि उद्योगीले ठग्ने गरेका छन्। कतिसम्म भने सरकारले तोकेको मूल्यभन्दा सस्तोमा उखु बेच्न किसानलाई बाध्य बनाउँछन्। त्यतिले नपुगेर लामो समय पैसा नदिने र अबर परेको मौका छोपेर उद्योगीले सस्तोमा उखु बेचेको बिल नै किनिदिने गरेका छन्। किसानलाई पाइला पाइलामा ठग्दै आएका चिनी उद्योगीले उखु खरिददेखि रसिद खरिदसम्ममा ठगी धन्दा चलाउने गरेको भेटिएको छ। सुरुमा उखु खरिद गर्दादेखि नै सरकारले तोकेको भन्दा सस्तो रेटमा उखु किन्ने गर्छन् चिनी उद्योगीहरू। जस्तो यो रसिद हेर्नुहोस्, यहाँ चिनी उद्योगीले 435 रुपियाँ प्रति क्विन्टल उखु किसानबाट खरिद गरेका छन्। तर सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा तोकेको छ, जसमध्ये उद्योगले 471 रुपियाँ 28 पैसा तिर्नुपर्छ। तर यहाँ उद्योगीले ठाडै प्रति क्विन्टल 36 रुपियाँ ठगी गरेका छन्। यसरी उनीहरूले हजारौं क्विन्टल खरिद गर्दा करोड बढी रकम किसानबाट लुट्ने गरेका छन्। पीडित किसान भन्छन्, यहाँ सबै मिलेर किसानलाई लुट्ने काम भएको छ, जसमा स्थानीय सरकार, प्रदेश र प्रतिनिधि सभाका सांसद समेत सामेल छन्।
471 रुपियाँ 28 पैसा उद्योगले 28 उद्योगले दिनुपर्ने र 65 रुपियाँ 28 पैसा सरकारको अनुदान, दुइटै मिलाएर 536 रुपियाँ 56 पैसा हुनुपर्ने।
471 रुपियाँ 28 पैसा उद्योगले दिनुपर्ने, 65 रुपियाँ 28 पैसा। तर यहाँ चाहिँ 471 रुपियाँ दिनुपर्ने, 435 रुपियाँ मात्र लेखा छ।
एकदम एकदम यो सब मिलोमतोमा यो त्यहाँको स्थानीय नेताहरू र सबै मिलोमतोमा कस्तो हुँदो रहेछ भने त्यहाँको स्थानीय नेता जो मेयर छ, जो विधायक छ, तिनीहरूले मिलेर यो सबैजना बसेर यो बिचमा यो गायब गरिदिने र तिनीहरूलाई 2-4 लाख दियो होला, 10 लाख 20 लाख दियो होला र यो करोडौँ करोडको खेल चलिरहेको छ यहाँ।
36 रुपियाँ प्रति क्विन्टल उद्योगीले खाइदियो। अनि तपाईँहरू चाहिँ किन मान्नुभयो त? 471 रुपियाँ राज्यले तोकेपछि तपाईँहरू 435 रुपियाँ लिन कसरी राजी हुनुभयो?
कस्तो हुँदो रहेछ भने त्यहाँ कस्तो खेल छ भने पहिला पहिला अरू मिलको पनि विभिन्न ठाउँमा काँटा हुने गर्थ्यो। पोहोर साल के भइदियो भने 1-2 सालदेखि के भइदियो भने तिनीहरूले उद्योगपति बसेर अनि सबैजना एक ठाउँमा बसेर यो एरियामा ऊ नजाने, ऊ एरियामा ऊ नजाने, आफैमा त्यो बेचे जस्तो एरिया एरिया पुरा उ गरिदिने। हामीले मजबुरीमा त्यो उसलाई दिनै पर्ने, दिएन भने त्यो सुकेर जाने।
सुकेर जाने स्थिति।
फेरि भकारीमा राख्ने चिज पनि होइन, भकारीमा कसरी राख्ने ल भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस्।
त्यो भएपछि बाध्य भएर उसले जति भन्छ त्यतिमा दिनु पर्यो।
मजबुरीमा बाध्य भएर हामीले उसले एकदम।
बाध्यात्मक परिस्थिति सिर्जना गरेर सस्तोमा उखु बेच्न विवश पार्ने उद्योगीहरूले लामो समयसम्म भुक्तानी नगरेर अर्को दुःख दिने गरेका छन्। पीडित किसानका अनुसार लामो समय भुक्तानी नदिने चिनी उद्योगीले किसान अप्ठ्यारो परिस्थितिमा फसेका बेला उखु बिक्रीको रसिद सस्तोमा किनेर अर्को धन्दा चलाउने गरेका छन्। जस्तो यो रसिद सरकारी मूल्य र उद्योगीले तिर्नुपर्ने मूल्य जोडेर प्रति क्विन्टल 536 रुपियाँ 56 पैसाको हुन्छ। तर पैसाको अभावमा छटपटिएका किसानसँग चिनी उद्योगीले करिब आधा मूल्य अर्थात् 350 रुपियाँ प्रति क्विन्टलका दरले किन्ने गरेका छन्। किसानको मजबुरीको फाइदा लिँदै उद्योगीले यसरी हजारौं किसानको रसिद किनेको पीडित किसानको गुनासो छ।
अन्नपूर्ण सुगरको जुन मालिक छ नि राकेश अग्रवाल, उसले के गर्दो रहेछ भने यो नेट पुर्जी जुन दिएको छ नि उसले सस्तो मूल्यमा मलाई मानौँ न मेरो बहिनीको बिहे छ या मेरो कोही एक्सिडेन्ट पर्यो या कुनै मलाई आवश्यकता पर्यो भने यो यसको मूल्य 537 रुपियाँ हो, तर यो प्रति क्विन्टल 537 रुपियाँ हो, तर मलाई आवश्यकता पर्यो भने मैले यो नेट पुर्जी बेचिदिने हो र उसले राकेश अग्रवालले यसलाई यो नगद 350 को रेटले तपाईँ यो राकेश अग्रवालले किन्नु यो
हजुर हजुर, प्रति क्विन्टल 500 भने यसैलाई नगद जस्तो मानेर यसलाई बेचिदिने। तर कति दाममा बेच्ने त? 500 कति रुपियाँको? 38 रुपियाँ।
536 रुपियाँ 56 पैसा,
536 रुपियाँ 56 पैसाको पुर्जी 350 रुपियाँमा बेच्ने।
यो 350मा 550मा यो बेचेर आफ्नो जीवन त्यही मिलको सञ्चालक
र फेरि किन्ने को भने त्यही मिलको सञ्चालक राजेश अग्रवाल, राकेश कि राजेश?
राकेश अग्रवाल, हजुर 350मा नगद किन्ने र यो मिलबाट यो यसको जुन रेकर्ड हुन्छ नि त्यो मिलमा त्यो डिलिट गरिदिने।
राकेश अग्रवाल। उसले यो पुर्जीलाई 350 रुपियाँमा किनिदिने। भनेको लामो समयसम्म यसरी 3-4 सालसम्म नदिनु पछाडि उसले यसरी पुर्जी किनेर आफूले मुनाफा लिन खोज्ने खालको कारण पनि देखियो।
यसले यसपालि तपाईँको यसले यसपालिको 3 3.5 लाख क्विन्टल जति किनिसक्यो यसले।
यसै गरी
यसै गरी यो सरासर ठग्ने तरिका हो उसको, उसले पेमेन्ट नगर्ने र यो ठग्ने तरिका हो। उसले वर्षको उसले त्यसरी 5-6 करोड जति 7-8 करोड जति कमाउँछ यसले यसरी यो धन्दा गरेर।
यसरी उद्योगीले प्रत्येक पाइलामा किसानलाई लुट्नु पछाडि स्वयं स्थानीय नेताहरूको हात रहेको पीडितहरूको भनाइ छ। सर्लाही क्षेत्र नम्बर 4 का यी किसानका अनुसार प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंह र प्रदेश सांसद वीरेन्द्र सिंह पनि उद्योगीसँग मिलेका छन्। उनीहरूकै मिलीभगतमा किसानलाई लुट्ने र दुःख दिने काम भएको छ।
हामीहरूको त भेटघाट उहाँसँग भएको छैन हैन, तर उहाँले हाम्रो क्षेत्रबाट वास्तवमा जितेर चुनाव जितेर आउनुभएको छ। तर यो हाम्रो किसानहरूको पीडा र समस्यालाई उहाँले बुझ्नु भएको छैन, एकचोटि पनि पहल गर्नुभएको छैन।
त्यो अमरेश सिंह भोट लिन टाइममा हाम्रो गाउँमा जानुभयो, त्यो भन्नुभयो कुनै किसानको समस्या पर्दाखेरि हामी काठमाडौँमा खुट्टाबाट हिँडेर आउनुहुन्छ, त्यो किसानको यति समस्या पर्दाखेरि त्यो मिलमा दलाली गराउने, दादागिरी गर्ने, त्यस्तो गुन्डागर्दी अहिलेसम्म मान्य हामी हेरेका छैन। त्यो अमरेशलाई हामी भन्न चाहन्छु कि हाम्रो किसानको समस्या छ नि, यो गुन्डागर्दी राजनीति छोडिदिनुहोस्।
पीडित किसानहरूको यो दाबी स्वीकार्न स्थानीय नेता र सांसद तयार देखिँदैनन्। उनीहरू उल्टै चर्को स्वरमा किसानको हितमा काम गरेको दाबी गरिराखेका छन्। उनीहरू भन्छन्, किसानको भुक्तानीका लागि हामीले प्रयास गरिराखेका छौँ, जसले हामीलाई अनेक आरोप लगाउँछन् ती किसान होइनन्, बिचौलिया हुन्।
माइती घर मण्डलामा अब किसानहरू धेरै जसो किसानहरू त्यो बसेको अवस्था छ, तर त्यहाँ 2-4 जना त्यो चिनी मिलका दलालहरू पनि बसेको अवस्था छ।
सर, तपाईँ ती किसानलाई चिनी मिलको दलाल भनिरहनु भएको छ र तपाईँहरू आफै चाहिँ चिनी मिलवालासँग मिल्नु भएको छ भन्ने आरोप छ।
धेरै म बताउँछु है, होइन किसानलाई होइन, सुन्नु न, मेरो पहिला मेरो कुरा सुन्नुहोस्। किसान धेरैजना पीडित साथीहरू पनि हुनुहुन्छ।
हजुर,
मैले अस्ति नै अब पोस्ट गरेर एक अवस्था जनाएको छु त्यो मामलामा, त्यो आन्दोलनप्रति मेरो पनि एकबद्धता छ। हिजो संसदमा गएर पनि हामीले उठाएको यो कुरा प्रदेश संसदमा।
3 वर्षदेखि किसानहरूले पेमेन्ट पाएका रहेनछन्।
सुन्नु न,
तपाईँ त्यही क्षेत्रको सांसद, 3 वर्षदेखि किसानले पेमेन्ट नपाउँदा तपाईँहरूले केही गर्नु पर्दैन थियो?
होइन म बताउँछु तपाईँलाई, अब त्यही कुरा म भनिरहेको छु। 3 वर्षदेखि पटक पटक मैले आन्दोलन त्यो त्यहाँ मालिकलाई रोकेर या त्यो तालाबन्दी गरेर जिल्ला प्रशासन कार्यालयमा दशौंचोटि एग्रिमेन्ट लिखित गराएको अवस्था छ।
उद्योगीले पाइला पाइलामा किसानलाई ठगिराखेका छन्, तर स्थानीय नेता केवल चर्को स्वरमा कराउने मात्रै काम गरिराखेका छन्। अझै कतिपय ठाउँमा त उनीहरू नै मिलेर उद्योगीलाई लुट्न सजिलो बनाइदिएका छन्। होइन भने 3 वर्षदेखि किसानले पैसा नपाउँदा के हेरेर बसे सांसद र स्थानीय सरकारहरू? किसान भुक्तानी माग्दै राजधानी आउने अवस्था बन्दासम्म किन उनीहरूको गुनासो सुनिएन? 36% ब्याज तिर्ने गरी ऋण काटेर परिवार चलाउनु पर्ने बाध्यतामा किसान पुग्दा समेत किन सांसदहरू रमिता मात्रै हेरेर बसे? यसले पनि के पुष्टि गर्छ भने स्थानीय नेता र सांसद नै किसान लुट्न र उद्योगी पोस्न सक्रिय बनेका छन्। यसरी किसान उद्योगीबाट प्रत्येक पाइलामा ठगिएका छन्, तर सरकार केवल रमिते बनेर बसेको छ। ऊ आफैले दिनुपर्ने अनुदान बापतको 1 अर्ब 34 करोड त दिइराखेको छैन नै, चिनी उद्योगीले दिनुपर्ने 1 अर्ब 41 करोड उठाउन पनि खासै सहयोग गरेको छैन। बरु उल्टै भनिराखेको छ उद्योगी फरार छन्, खोजी भइराखेको छ।
चिनी उद्योगी र सरकारले दिनुपर्ने करिब 3 अर्ब रुपैयाँ नदिएपछि एक सातादेखि उखु किसानहरू आन्दोलित छन्। उनीहरूको एउटै माग छ, हाम्रो पसिनाको मूल्य देऊ। तर न सरकारले दिनुपर्ने 1 अर्ब 34 करोड अनुदान बापतको रकम दिएको छ, न त चिनी उद्योगीले दिनुपर्ने 1 अर्ब 41 करोड नै दिएका छन्। विशेष गरेर 6वटा चिनी उद्योगले किसानको करोडौं रकम नतिरी उनीहरूलाई तडपाइराखेका छन्। 10 करोड घटी प्राय कुनै उद्योगको बक्यौता छैन। कतिपय उद्योगले त 42 करोडसम्म भुक्तानी दिएका छैनन्। कुन उद्योगले किसानको कति रकम दिएनन्? Shriram sugar mill 42 crore, Annapurna sugar mill 40 crore, Indira sugar mill 10 crore, Lumbini sugar mill 10 crore, Mahalakshmi sugar mill 20 crore, Bagmati sugar mill 11 crore. यसरी यी चिनी उद्योगहरूले करोडौं रुपैयाँ किसानलाई नदिएर तडपाउँदै गर्दा सरकार भने केवल रमिते बनेर बसिराखेको छ। सरकार किसानका विषयमा चुइक्क नबोलेपछि संसदीय समितिले यस विषयमा चासो राखेको थियो। सोमबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कृषिमन्त्री घनश्याम भूषाललाई बोलाएर किसानको समस्या समाधान गर्न किन चासो नदिएको भनेर प्रश्न गरेको थियो, जसको जवाफमा मन्त्री भूषालले उद्योगी सम्पर्कमा नरहेको र खोजी जारी रहेको हलुका जवाफ दिए। तर सरकारले अनुदान बापत दिनुपर्ने रकमका विषयमा भने केही पनि बोलेनन्।
यो समस्याको बारेमा मैले उद्योग मन्त्रीजीसँग कुरा गर्दाखेरि उहाँ हामी सुरुदेखि नै अहिले यो क्याबिनेटमा आएदेखि नै हामी यसमा धेरै किसानहरूसँग भेटेका छौँ, हाम्रो तर्फबाट प्रयत्न गरेका छौँ र हिजो मात्रै कुरा गर्दाखेरि चाहिँ उद्योग मन्त्रीजीले तिनीहरूलाई सम्पर्कमा ल्याउनै सकिया छैन, अहिले चाहिँ भागेका छन् तिनीहरू। जस्ट मैले सुनेको यति मात्र कुरा थियो, अरू हाम्रो सचिवजीले बताउनु होला। चिन्तित नभएर होइन, यो पहिलेकै बाँकी अगाडिदेखि नै थुप्रिँदै गएको पैसालाई कसरी व्यवस्थित गर्ने हो, किनभने तल त त्यत्रो समस्या छ भन्ने आजको चाहिँ समस्या हो।
मन्त्रीले उद्योगी बेपत्ता छन्, भेटिएनन् भने पनि उनको मोबाइलमा फोन लागिराखेको छ। सरकारले चाहने हो भने सजिलै पक्राउ गर्न सक्ने पीडित किसानहरूको दाबी छ। उद्योगी बेपत्ता भए पनि सरकार यहीँ छ, तर सरकार आफैले दिनुपर्ने अनुदान बापतको 1 अर्ब 34 करोड रुपियाँ पैसा अझै दिएको छैन। यो रकम किन दिइएन भन्ने प्रश्नमा मन्त्री भूषाल मौन छन्। किसानले कहिले सरकारबाट पैसा पाउँछन् भन्ने विषयमा उनले मुख खोलेका छैनन्। यसले सरकार नै किसानको समस्याप्रति गम्भीर नरहेको पुष्टि गर्ने सर्लाहीका कतिपय स्थानीय नेताहरू दावी गर्छन्। राजपाका सहमहामन्त्री समेत रहेका सर्लाही क्षेत्र नम्बर 4बाट पराजित उम्मेद्वार राकेश कुमार मिश्र सरकार किसान मारा भएको आरोप लगाउँछन्। किसानको समस्याप्रति सरकार संवेदनशील नभए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिन्छन्।
माइती घर मन्दरामा बसेर ध्यान आकृष्ट गराउने, त्यहाँदेखि लिएर संसद मार्गसम्म संसदका सबै साथीहरूको ध्यान आक्रोश हो भने संसद भवनसम्म मार्च पास गर्ने, यसले पनि भ्याएन, तैपनि सरकार सुनेनन् भने हामी फेरि कठोर आन्दोलनतिर जान्छौँ।
कस्तो हो त्यो कठोर आन्दोलन भने?
अब पुरै अब अनसन बस्छौँ, पार्लियामेन्ट घेराउ गर्छौँ, सिंहदरबार घेराउ गर्दछौँ, ताकि सबै जनता, यहाँका आम जनताले पनि हामीहरूको सहयोग गर्न सकुन्।
राजपाले जस्तै प्रतिपक्षी काङ्ग्रेसले पनि सरकार उखु किसानको समस्याप्रति गम्भीर नबनेको भन्दै विरोध जनाएको छ। मंगलबार संसदीय दलको बैठक मार्फत काङ्ग्रेसले आन्दोलित किसानको मागमा समर्थन जनाएको हो। यसरी विभिन्न पक्षले किसानको पक्षमा आवाज उठाए पनि सरकारले उद्योगी खोज्ने र आफैले दिनुपर्ने रकम दिन तदारुकता देखाएको छैन।
कति लज्जाजनक दृश्य। कृषि प्रधान देशका किसान आफ्नो पसिनाको मूल्य माग्दै सडकमा उत्रिएका छन्। सरकार आफैले दिनुपर्ने पैसा समेत नदिई रमिते बनेको छ। कैयौं सांसद र नेता स्वयं उद्योगीसँग मिलेर किसानलाई पेलिराखेका छन्, तर सरकार केही बोलिराखेको छैन। सरकार यसै गरी किसानले कहिलेसम्म पीडा सहनु पर्ने हो? कहिलेसम्म कृषि प्रधान देशका किसान दोस्रो दर्जाको नागरिक जस्तो बन्नुपर्ने हो? कहिलेसम्म ऋणमा डुबेर लगाएको किसानको बाली मूल्यहीन बनिराख्ने हो? जनता जान्न चाहन्छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।